त्यसको लागि चाहिँ धेरै पढ्न पर्ने रहेछ कि फेरि, अनि त्यही भएर चाहिँ पढ्न चाहिँ पढिनँ। भन्नाले पढ्न चाहिँ पढिरहेको हुन्छ। म एकचोटि फर्स्ट पनि भएको कलेजमा, होइन साँच्चैको दुईजनामा फर्स्ट भएको, अनि सेकेन्ड टर्ममा चाहिँ फेल भएँ।
एकजनामा?
तर मान्छेले मिहिनेत गरेपछि के गर्न सकिन्न र होइन। थर्ड टर्ममा चाहिँ म चिट चोरेर पास भएँ।
तपाईँ पढ्दै हुनुहुन्छ?
म कहिले कहिले कलेज पनि जान्छु।
हामीले अब युवालाई सपोर्ट गर्नै पर्छ। उहाँ त उठ्नुभयो, अब हजुर पनि उठ्नुहुन्छ कि के गर्नुहुन्छ?
म पनि उठ्छु या।
होइन।
वर्ष गर्नुभयो?
म हेरी हेरी हो, कलेज सोधेछ भन्ने पनि भर पर्छ।
कसरी चलिरहेछ जिन्दगी?
यसै गरी चलिरहेछ खुट्टाले, यसै गरी चलिरहेछ खुट्टाले।
तपाईँले कमेडी गर्न थाल्नु भएको चाहिँ कति वर्षदेखिबाट?
मैले ठ्याक्कै अब क्यालेन्डर हेरेर चाहिँ सुरु गरिनँ।
अह।
त्यहाँ अघिदेखि मात्रै हिल लाएर ठ्याक्क हाइट हुन्छ। मैले चाहिँ के, तर त्यस्तो मैले सोधेको छैन। उहाँ त सायद मभन्दा धेरै नै जेठी हुनुहुन्छ। उहाँ त मलाई खै पनि किन किन मेरो आफ्नो घरको साक्कै जेठी बुढी जस्तै लाग्छ कि फेरि।
केपी ओली चाहिँ कतिको मनपर्छ तपाईँलाई?
केपी ओली कसलाई मन पर्दैन?
मलाई मन पर्दैन।
मलाई पनि तपाईँ मन पर्दैन।
शेरबहादुर देउवाजी।
ए बाबा यार, के बोला यार बाबु यार, किनेर बोल्नुहोस् यार, तपाईँ बोला मैले के बुझिआएको छैन यार बाबु। हावा।
अब अघि भन्नुभयो हामी नेपालको हिरोको पनि गर्छु भनेर भन्नुभएको थियो होइन? सो अब पालो हिरोहरूको।
नेपालको हिरोहरू चाहिँ सुरुमा अनमोल केसी, हजुरलाई पनि एकदम मनपर्छ होला होइन? त्यो त आज मलाई देखेपछि मन पर्न छोड्यो होला, तर पहिला त मन पर्थ्यो होला नि।
केटीहरूले चाहिँ कतिको प्रपोज हान्छन् तपाईँलाई?
अब यस्तो हो नि त, पर्पोज हान्ने भने केटीहरूले चाहिँ नि होइन, तर होइन यो दाइ चाहिँ एकदम सिम्पल मान्छे है। अनि मैले सोधिरहेको थिएँ है, हाम्रो दाइले चाहिँ कसैलाई धोका नदिन जानु, धोका भनेपछि कसैलाई दिन जानुहुन्न हजुर, हो कि नि? एकदम मान्छे भनेपछि मनदेखि राम्रो सोझो, धोका भनेपछि कसैलाई नदिने।
म एकदम सोझो इमान्दार।
नभए त्यहाँको बुढीलाई सोध्नुहोस्, मको बिहा गर्नभन्दा अगाडि 5वटा बुढी थियो, अहिले 5वटै बुढी सुरक्षित, कसैलाई धोका दिनु भएन दाइ, त्यति सोझो मान्छे हाम्रो।
पाल्पादेखिबाट चाहिँ आज काठमाडौँसम्म आइपुग्नु भयो, के को लागि आउनुभयो?
हजुर अब घरै पाल्पा भएपछि गुल्मी देखाउनु नमिल्ने, त्यही भएर पाल्पैबाट आएँ।
अह
होइन हजुर पनि हेर्दाखेरि त हिरो जस्तै देखिनुहुन्छ इको फिल्मको, होइन इको फिल्मको भनेको मैले अरू स्टेज प्रोग्राम गर्न लागेको चाहिँ मैले 4-5 वर्ष भयो भनौँ।
अँ अह तर म हिरो भन्दिनँ।
तर यो हजुर
4-5 वर्ष तपाईँ अब बच्चादेखि नै अब कमेडी गर्नुहुन्थ्यो होला।
होइन अहिले पनि बच्चै छु। हजुर अहिले पनि बच्चै छु भनौँ।
कति केटो
हजुर हजुर।
यो चाहिँ हाम्रो
जस्तो कि अब तपाईँले धुर्मुसको गर्नुभयो है, यो चाहिँ सानैदेखिबाट तपाईँले मेरी बासै हेर्नुहुन्थ्यो होला भनेपछि।
हजुर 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 अब धुर्मुसको हो त मेरो आशी हेर्नु पऱ्यो नि त, तीर्थ सत्य हेरेर अरू गरिहाल्थेँ नि।
त्यो त भनेपछि पाल्पाली ठिटो तपाईँ त अलि खत्रै हुनुहुँदो रहेछ।
हजुर हजुर त्यही भन्नु, तर प्रायः चाहिँ हाँस्य कलाकार भन्ने पत्याउन्नन्, मान्छे पनि हेर्दाखेरि मोडल जस्तो सुन्छ, त्यही भएर झुक्किन्छन्।
घर जाँदै हुनुहुन्छ आज, के छ आजको विशेष चाहिँ?
अब घर जान त मन लागेन हजुरलाई छोडेर, त्यही पनि जान त पऱ्यो।
पत्रकार किन निष्पक्ष भएन? यस विषयमा हामी विशेष चर्चा टिप्पणी अहिले गर्दैनौँ, एकछिनमा गर्छौँ। यति बेला हामीसँग हुनुहुन्छ नेपालको the most handsome man, उहाँ भनेर सोच्नु भयो होला, माफी हो। Thank you so much.
एउटा हाँस्य कलाकार फेरि तक्ने बुढाको भएछ, त्यो केटी मान्छे तक्ने बुढा
हौ लाखे, हौ नानी, हौ यसो एक किस खानु पर्ने हो नानी, हौ के छ हाल खबर?
एक किस खानालाई त 50 रुपियाँ चाहिन्छ भनेपछि केटीले फेरि,
हौ लाखे, हौ के को 50 रुपियाँ, आफ्नै बुढीसँग किस खान पनि 50 रुपियाँ लाग्छ।
अनि केटीले भन्छ नि 50 रुपियाँ त लाग्छ नि, अरूलाई भए 100 रुपियाँ हो, आफ्नै बुढा भएर 50 रुपियाँ हो गरेर।
क्षमतावान युवा सुमित कुमार घिमिरे आउनुहोस्, उहाँलाई ढिला नगरिकन स्वागत गरौँ र अगाडि बढाउँ। स्वागत छ सुमितजी।
धन्यवाद छ दाजुलाई, एकदम आराम।
आराम हुनुहुन्छ? दिनहरू कसरी बिताइरहनु भएको छ? पहिला त्यताबाट जाउँ।
दिन चाहिँ अब सास फेरिरहेको छु त्यसै।
अब अघि भन्नुभयो हामी नेपालको हिरोको पनि गर्छु भनेर भन्नुभएको थियो होइन? सो अब पालो हिरोहरूको।
नेपालको हिरोहरू चाहिँ सुरुमा अनमोल केसी, हजुरलाई पनि एकदम मनपर्छ होला होइन? त्यो त आज मलाई देखेपछि मन पर्न छोड्यो होला, तर पहिला त मन पर्थ्यो होला नि। त्यसमा जे चिज पनि प्लानिङ, फ्यामिली प्लानिङ हेर्नु। Baby, this year will have one baby, another baby after 4 years. नेपालमा केही प्लानिङ छैन, पपुलेसन बढेको बढै, लाइन गएपछि प्लानिङ सुरु।
म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ आदरणीय मित्र पनि हुनुहुन्छ हाम्रो आदरणीय मित्र सुमित कुमार घिमिरेलाई चाहिँ हाम्रो पर्दामा स्वागत गर्न चाहन्छौँ। सुमित घिमिरेज्यू, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद, उहाँले मेरो घरमा मेरो घरकै पर्दामा स्वागत गरिसक्नु भएको छ।
हामीसँग हुनुहुन्छ सुमित घिमिरे, क्यारिकेचर गर्नुहुन्छ, सबैभन्दा धेरै कलाकारहरूको धेरै राम्रो तरिकाले क्यारिकेचर गर्नुहुन्छ। उहाँलाई हामी यति बेला पर्दामा स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई।
सम्पूर्ण हाम्रो यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म हास्य कलाकार सुमित कुमार घिमिरेको तर्फबाट नमस्कार भन्न चाहन्छु। दाइले भनिसक्नुभयो सुमित घिमिरे भनेर, खास मेरो नाम सुमित कुमार घिमिरे हो, बिहा भाषा कुमार छ, त्यही भएर।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त thank you भन्छु।